आउट अफ सिलेबस गिफ्ट पाएँ। एकछिन सुरुमा त करेन्ट लागे जस्तो हो भने के हो गिफ्ट भन्ने कुराले, तर फेरि पनि गिटार पाएँ, खुसी लागेको छ एकदम।
गिटार पाउनु तपाईँ कल गर्दा नि रियाज गरिराख्नु भएको हुन्छ अरे, तपाईँसँग बोल्न नै टाइम मिल्दैन अरे होइन? कति कति धेरै डुबिराख्नुहुन्छ हौ सङ्गीतमा,
हजुर एकदम यो उपरवालेको कृपाले 24 घन्टामा लगभग 12-14 घन्टा त म म्युजिकमै हुन्छु। मेरो म्युजिक बाहेक अरू केही नै छैन नि त।
दुनियाँ नै छैन है।
हजुर हजुर, सो त्यही नै हो, अल टाइम त्यही नै हुन्छ मेरो। सो उहाँले भने राइट हो।
तपाईँ पर्सनली आफ्नै फ्यान हो कि होइन?
आफ्नै फ्यान, आफ्नो प्रशंसक चाहिँ हो, फ्यान चाहिँ होइन।
ओके, डिरेक्टर सर एकदम कम छिटो मिठो बोल्ने व्यक्तित्व होइन? फिल्म चाहिँ कस्तो बनिएको छ जस्तो लाग्छ? हामीले अब हेर्न त पाइरहेको छैनौँ।
फिल्म त फिल्म जस्तै बनाएछ।
सर्पहरू नै आएछ, कति दुःख दियो त सेटमा,
तर पहाडको सर्पले टोक्दैन कि, यो एकदम भ्रम छ क्या।
जिम्मा त लिएँ, अलि सक्दिनँ जस्तो लाग्यो।
तराईमा सर्पसँग चाहिँ डराउनुहोस्, पहाडको सर्पसँग नडराए नि हुन्छ।
नडराई पनि हुन्छ।
त्यो डराउनु बेकार हो।
तपाईँलाई सर्पसँग धेरै डर लाग्छ कि केटीसँग?
केटीसँगै लाग्छ नि, केटीसँगै लाग्छ नि।
हजुर, केटीसँग धेरै डर लाग्छ, कारण के हो त? किनभने
केटी हो नि त त्यो, सर्प होइन नि त।
तपाईँले पहाडको सर्पसँग नडराउनुहोस् भन्नुभयो नि त, होइन?
खै म बुझिनँ यो, सरी, यस्तो क्वेसन नगरौँ।
ओके, कति धेरै ब्लेस फिल गरिरहेको छु त भनिसक्नुभयो। रामकृष्णजीले तपाईँलाई त्यत्रो वेट गर्नुभयो, कुनै दिन ड्रिम थियो होला उहाँसँग गाउने, त्यो व्यक्तिले तपाईँलाई यत्रो टाइम पर्खिँदाखेरि चाहिँ कस्तो खुसी मिल्दो रहेछ?
एकदमै धेरै खुसी। मलाई कुर्नुहुन्छ जस्तो लागेको थिएन, मैले अघि पनि भनेँ, तर पछि आएपछि फेरि टेक्स्ट गर्नु आयौ नानी भनेर सोध्नुभएको थियो, अनि कहिले गर्ने भनेर टाइम माग्नुभयो। त्यसपछि मलाई कुर्नुहुन्छ जस्तो लागेको थिएन, दादाले कुर्नुभयो। एकदमै म एकदमै धेरै नै खुसी भएको थिएँ त्यति बेलै। अनि पछि गाउँदाखेरि पनि एकदम काम गर्न पनि एकदम सजिलो हुनुहुँदो रहेछ होइन। अब हामीलाई त अब पहिल्यैदेखि देखेको, पहिल्यै गीतहरू सुन्दै हुर्केको नि त हामी त सानोदेखि। अनि अब सानो हामी त सानो मान्छे, अब दादाहरू हामीसँग कसरी बोल्नुहुन्छ होला, त्यस्तो बोल्नुहुन्न होला जस्तो लागेको थियो, तर एकदम मजाको हुनुहुँदो रहेछ।
कतिको फ्रेङ्क हुनुहुन्छ, कतिको बोल्नु हुँदो रहेछ, नर्मली कुराहरू कतिको हुन्छ तपाईँहरू बिच?
एकदम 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 रमाइलो खालको हुनुहुँदो रहेछ काम गर्दाखेरि। अब त्यत्तिकै कुरा त खासै हुन्न, कहिले काहीँ काम पर्दा मात्र हुन्छ, तर भेट्दाखेरि चाहिँ एकदमै रमाइलो हुन्छ। के खान्छौ, भोक लागेको छ भनेर सोध्नुहुन्छ, एकदम माया गर्नुहुन्छ दादाले चाहिँ।
माया गर्नुहुन्छ। ओके, रामकृष्ण सर धेरै गायिकाहरू हुनुहुन्छ होइन, त्यत्रो टाइमसम्म उहाँलाई नै पर्खिनुको रिजन एउटा राम्रो गायिका त हो, तर पनि
यस्तो छ, अब यो हाम्रो फिल्डमा गायक गायिकाहरू धेरै हुनुहुन्छ, आर्टिस्टहरू धेरै हुनुहुन्छ। किन हुनुहुन्छ भने उहाँहरूको आफ्नै विशेषता छ आवाजको, होइन? त्यसले गर्दाखेरि कम्पोज बन्दाखेरि अब कुन कम्पोज कसलाई फिट हुने, होइन, सिनेमाको स्टोरी बन्दाखेरि कुन आर्टिस्टलाई फिट हुने भन्ने कुराहरू कथामा भए जस्तै कम्पोज गर्दाखेरि पनि यो गीत उसलाई अलि राम्रो सुट गर्छ होला, होइन, भन्ने चिजहरू हेरिने हिसाबले चाहिँ अब उज्जवल भाइले कम्पोज गरेपछि अब कसलाई गाउने भन्दाखेरि हामीले सरसल्लाह गरेर रचनाले चाहिँ राम्रो गर्छ भनेर उज्जवलले पनि मलाई भन्यो, अनि उसलाई सुट हुन्छ भनेपछि ल भनेर, अनि त्यसपछि अब रचना त्यो बेलामा युरोप टुरमा भएको कारणले चाहिँ ल होइन रचनालाई कुरेरै गरौँ, किनभने त्यही त प्रोफेसनलिजम भने यही त हो नि, हामीले त्यो भेटेन अर्कोलाई चलाइदिउँ भन्नु त मिलेन नि त, होइन उसलाई फिट हुन्छ भने उसलाई कुर्नु पऱ्यो नि त। त्यही हिसाबले हामीले पनि कति गीतहरू त्यसरी धेरै कुरेर पनि गरिएको छ, होइन, त्यस्तो हुन्छ। त्यसले गर्दाखेरि एउटा यो अब मेन चाहिँ एउटा सुट हुने र ऊ क्यापेबल यो चिजको लागि एउटा उसको आवाज चाहिँ यसमा एकदम फिट हुने भन्ने हिसाबले नै कुरा हो, जुन कुराको रिजल्ट चाहिँ हामीले अब रेकर्डिङ भएपछि राम्रो पायौँ। उसले एकदमै मिठो गाएको छ। अब हामी एउटा जेनेरेसनको हिसाबले दुईवटा फरक जेनेरेसनको मान्छेहरू हो, तर अब यो म्युजिकमा यस्तो काममा चाहिँ एउटा चाहिँ भनौँ न त्यो कम्बिनेसन भएर आउँदाखेरि एउटा अर्को एउटा रमाइलो, उहाँको जेनेरेसनले पनि त्यो सुन्ने भयो, मेरो जेनेरेसनले उहाँलाई सुन्ने भयो, होइन, त्यो कम्बिनेसन। र मलाई लाग्छ यो गीत दुईजनाको भोइसमा अब हेर्दा चाहिँ ऊ सानी सानी छ, होइन, तर त्यो पर्दामा जुन ऊ आउँदाखेरि चाहिँ त्यो आवाज चाहिँ एउटा एकदमै दमदार, होइन, एउटा एकदमै त्यो खालको चाहिँ सुनिएको छ, फिट भएको जस्तो लाग्छ।
जस्तो कि अब रचनाजीले त सानोमा नि तपाईँको भोइस सुन्दै सिके भन्नुभयो, कति तारिफ गरिसक्नुभयो, उहाँको चाहिँ राम्रो लागेको पक्ष के हो तपाईँलाई?
ऊ चाहिँ एकदमै अब म्युजिकको एउटा एकदमै राम्रो विद्यार्थी हो, सङ्गीतलाई एकदमै माया गर्ने, रेस्पेक्ट गर्ने। अनि अर्को उसको राम्रो पक्ष मलाई के लाग्छ भने ऊ सी is very innocent, होइन, ऊ आफ्नो काम गर्छ, होइन, उता उहाँहरूले हेरिरहेको लाइक मैले भन्न खोजेँ अब त्यही उसमा अनेस्टी छ, एकदम अनेस्ट छ र एकदमै लाइक इनोसेन्ट छ, ऊ फ्रेङ्क छ अनि स्ट्रेट छ क्या, लाइक हुन्छ नि उसलाई एकदमै त्यो अरू धेरै कुराहरूको चिजभन्दा पनि राम्रो गाउँछ, राम्रो सिङ्गर हो, एकदमै मान्छे पनि एकदमै इमान्दार छ। म अब मिडियाहरूमा पनि उसको सुनिरहेको छु, उसको चाहिँ कुराहरू एकदमै सटिक र एकदमै हुन्छ नि ऊ हुन्छ भनेर होइन, त्यस्तै पाएँ मैले उसलाई, एकदमै सिम्पल एन्ड नाइस के एकदमै।
ओके, तपाईँले भन्नुभयो अघि भित्र फिल्म चाहिँ आजभन्दा 20-25 वर्ष अगाडिको स्टोरी छ भन्नुभयो। 20-25 वर्ष अगाडिको स्टोरीलाई अहिलेको अडियन्सले कसरी लिनु होला त?
यस्तो छ, स्टोरी भन्दा पनि अब हाम्रो गाउँको कथा भनेको अब सुन्दाखेरि हेर्दाखेरि अलिकति भनौँ न यो सहरी क्षेत्रभन्दा अलिकति ग्रामीण परिवेशको अलिकति हामीलाई त्यो एउटा अलिकति भनौँ न त्यो एकदमै त्यो अथेन्टिक र एउटा त्यो ऊ लाग्छ नि, ओल्ड is gold भन्ने जस्तो होइन। र त्यही एउटा कथा त्यो बेलाको परिवेशलाई हामीले ल्याउँ भन्नु पर्यो। अब यो त अहिले पनि भन्न मिल्छ, तर पनि अब यो कथा र हाम्रो जसरी चाहिँ एउटा यसको चाहिँ छायाङ्कन र यसको अरू चिजहरू देखाउँदाखेरि चाहिँ हामीले अहिलेको सहरीकरणलाई अलिकति छोडेर गाउँको एउटा प्योर लभ र त्यहाँको चाहिँ एउटा सेरोफेरोलाई राखेको कारणले गर्दाखेरि चाहिँ 20-25 वर्ष अगाडिको स्टोरी भएको कारण चाहिँ त्यो हो।
ओके, यो मालती मङ्गलेलाई लिएर अब धेरै पछि तपाईँ कमब्याक हुनुभएको छ, यो कमब्याकलाई चाहिँ कसरी हेर्नु भएको छ?
अब म पहिला आशीर्वाद फिल्ममा आबद्ध थिएँ, एज एन एक्टर नै काम गरेको थिएँ। धेरै दर्शकहरूले मन पराइदिनु भएको सुपरहिट फिल्म थियो। त्यसपछि लामो समयपछि फिल्मको क्षेत्रमा केही गरौँ भन्ने लागिरहेको थियो र आफै पनि एक्टरको रूपमा पनि आउँ भन्ने पनि नसोचेको होइन। तर मालती मङ्गलेसँग म आबद्ध भएँ, जसमा मेरो लागि अघि नै त्यही गीतकै कुरा आयो, मलाई यो रोल मलाई फिट हुने खालको थिएन डेफिनेटली। त्यसले गर्दाखेरि जबरजस्ती गर्ने कुरा त भएन। अनि त्यसले गर्दाखेरि म चाहिँ एज अ एउटा निर्माताको रूपमा, प्रस्तुतकर्ताको रूपमा आएँ। मलाई अरू साथीभाइहरूले सपोर्ट गर्नुभयो र एउटा यो कथावस्तु नै एउटा ग्रामीण परिवेशको भएको हुनाले जो एक्टरले काम गर्नुभएको छ विजय बरालजी, एउटा छुट्टै नेपाली चलचित्र क्षेत्रमा एउटा ब्लकबस्टर मुभी दिने, एकदमै सुपरहिट फिल्म दिने, सबैभन्दा बढी कलेक्सन गर्न सफल फिल्म दिने, पूर्णबहादुरको सारङ्गी जस्तो सफल चलचित्र दिने एउटा एकदमै राम्रो एक्टर वर्षाजी होइन, मेक्सम गौडेलजी जो यसको एउटा अर्को एउटा अभिन्न हाम्रो पात्र हुनुहुन्छ र अरू धेरै सबैजना आर्टिस्टहरू, उहाँहरूको एकदमै राम्रो काम छ यो फिल्म।
अब गायकको रूपमा धेरैले रुचाउनु भएको छ, सर्वाधिक रुचाउनु भयो, नायकको रूपमा अलिक थोरै कम भए पनि जे सबैले रुचाउनु भयो नायकको रूपमा पनि। अब अर्कै छुट्टै परिचय लिएर आउँदै हुनुहुन्छ, कतिको डर लाग्दो रहेछ? इन्डस्ट्री त एउटै हो, दर्शक त एउटै हो।
अब इन्डस्ट्री एउटै हो त्यही भने अब म किनभने फिल्म सङ्गीत भनेको यही क्षेत्र नै हो। अब म अब सिनेमासँग नै आबद्ध नै छु, कति भनौँ न सयौँ गीतहरू सिनेमाको लागि गाएको छु। अनि त्यसले गर्दाखेरि यो त्यति टाढाको त्यो पनि होइन, तर अब अलिकति चलचित्र सङ्गीत भन्ने हिसाबले हेर्दाखेरि चाहिँ अब निश्चय पनि अलिकति थोरै नौलो हो अब एज अ प्रड्युसरको रूपमा आउनु पनि। तर अब ठिकै छ, किनभने मैले अब एउटा जहिले पनि एउटा नयाँ कामहरू गर्दाखेरि त्यो मैले सफलता नै पाएको छु। चलचित्र खेल्दाखेरि पनि सुरु सुरुमा चाहिँ एकदमै ल दुईवटा खुट्टामा डुङ्गा राख्ने चाहिँ पल्टिन्छ, यस्तो हुन्छ उस्तो हुन्छ भनेर धेरै त्यो कन्ट्रोभर्सी भएको थियो। तर फिल्म राम्रो चलेको थियो त्यो बेलामा होइन। त्यो फिल्मले एकदमै अब त्यही बेलामा राजा र हत्याकाण्ड जस्तो ठुलो काण्ड भएको थियो होइन, अनि त्यही बेलामा इमर्जेन्सी लागेको थियो, तैपनि फिल्मले राम्रो बिजनेस गरेको थियो होइन। अनि त्यसले त्यसका गीतहरू त्यति लोकप्रिय भए। त्यसले गर्दाखेरि अब यो एउटा नयाँ काम जुन मैले कहिलेकाहीँ मैले फिल्म खेल्छु भनेर पनि मैले कहिले मेरो रोड म्यापमा नभएको चिज हो र फिल्म बनाउने कुरा पनि होइन। अब यो एउटा मलाई आएको कुरा हो, त्यसले गर्दाखेरि संयोगवश आएको कुराहरू राम्रो नै हुन्छ जस्तो लाग्छ मलाई, अनि त्यो हिसाबले राम्रै हुन्छ।
ओके, गायकबाट त धेरै नायक हुनुभएको छ, गायिकाबाट नायिका हुने एकदम बिरलै होला। रचना चाहिँ यो लाइनमा हुनुहुन्छ कि नै?
नयाँ कुरा हो।
छैन, त्यो चाहिँ मेरो छैन, मेरो इच्छा त्यस्तो नायिका बन्ने चाहिँ छैन। मलाई गीत गाउँदै रमाइलो लाग्छ। कहिलेकाहीँ अब कहिलेकाहीँ भिडियोमा देखिनु फरक कुरा भयो, तर त्यसरी म हिरोइनै बन्छु भन्ने चाहिँ मलाई छैन, इच्छा छैन।
दाइको फिल्म रिलिज हुँदाखेरि तपाईँ जन्मिनु भएको थियो कि थिएन? हेर्नु भएको छ आशीर्वाद?
नै छैन। तर उहाँको म्याक्सिमम् गीत मैले सुनेको छु सानैदेखि नै।
कुन हो उहाँको फेभरेट सङ चाहिँ?
मलाई बाचुन्जेललाई पनि एकदम मनपर्छ, अनि ओह्राली लागेको पनि एकदम मनपर्छ, प्रायः सबै नै मनपर्छ।
अहिले उहाँकै अगाडि उहाँको कुनै गीत गाउने सौभाग्य मिल्दा कुन गाउनुहुन्छ?
बाचुन्जेललाई गाउँ
अलि लोबाट गाउँ।
होइन, यसमा चल्यो। फुल भन्छ फुलिरहँ, जुन भन्छ चम्किरहँ, मन त भन्छ सबैसँग माया मोह राखिरहँ, बाँचुन्जेलीलाई, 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 बाँचुन्जेलीलाई।
नदी भन्छ नि, सुनाउन त।
नदी भन्छ बगिरहँ, सृष्टि भन्छ चलिरहँ, मन त भन्छ सबैसँग माया मोह राखिरहँ। बाँचुन्जेलीलाई, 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 बाँचुन्जेलीलाई।
ओके, यस्तो मिठो आवाज छ होइन रचनाजीको। अब जुन गीतमा नि फिल्मको गीतहरू धेरै आइरहेको छन्, जुन नायिकालाई पनि तपाईँको गीत सुट गरेको देखिन्छ, तपाईँलाई चाहिँ पर्सनल्ली कुन नायिकाको लिपसिङमा चाहिँ तपाईँको आवाज चाहिँ धेरै सुट भएको जस्तो फिल हुन्छ तपाईँलाई पर्सनल्ली?
मलाई त्यस्तो चाहिँ मैले नोटिस गरेको छैन। मलाई चाहिँ मेरो आवाजमा चाहिँ सबैजनाको भइदिए हुन्थ्यो, पछिसम्म अब आउँदै नयाँ नयाँहरूसँग आइराखोस् जस्तो लाग्छ मलाई चाहिँ, सबैजनासँग राम्रै लाग्छ।
मिलिदियोस्, आयो आओस् है।
सबैजनासँग चाहिँ मेरो आवाज चाहिँ उहाँको लिपसिङसँग मिल्यो, सुट होस् जस्तो लाग्छ।
त्यस्तो अहिलेसम्म खतरा वाउ तपाईँलाई नै लागेको, यो त मेरो होइन उहाँकै जस्तो नै लागेको के?
त्यस्तो त मलाई सबै त्यस्तो लाग्छ, मलाई राम्रै लागिरहेछ।
ओके, यता अब डिरेक्टर सरलाई पनि सोधौँ न थोरै थोरै यता।
हजुर।
ओके सर, यो फिल्मबाट चाहिँ अब तपाईँ अब जेन्जी डिरेक्टर नै भनिन्छ होइन, हेर्दाखेरि अब होला उमेर तपाईँको आफ्नो
झुक्किनु भयो।
हेर्दाखेरि यो तपाईँको कम्प्लिमेन्ट पनि हो नि त होइन? सो कतिको आशावादी हुनुहुन्छ?
अब
कहाँनिर?
जस धेरै वर्ष नै यो क्षेत्रमा काम गरिरह हो, अलमोस्ट गन्दाखेरि चाहिँ 15-16 वर्ष भयो। अनि अब पहिलो फिल्म हो, आशा त एकदमै धेरै आशावादी छु, मैले गर्ने गरेको छु। अब दर्शकले के भन्नुहुन्छ फिल्म आइसकेपछि नै थाहा हुन्छ। अब वैशाख 25 नै कुर्नुपर्छ।
कतिको अब सिक्दै सिकाउँदै हामी सहमतिमा काम गऱ्यौँ भन्नुभयो वर्षाजीले, कति गाह्रो पर्दो रहेछ उहाँलाई कामहरू अराउन कि के के हो,
वर्षा राउत वर्षा भन्नुभयो, ए
कतिको सहज हुनुहुन्थ्यो?
हामी त साथी जस्तो भयो नि, ए झगडा गर्दै गर्दै जस एकदमै रमाइलो भयो, राम्रो भयो, सजिलो भयो नि वर्षासँग काम गर्न। अब विजय दाईसँग त धेरै नै काम गरिसकेको थिएँ मैले, वर्षासँग चाहिँ फर्स्ट काम थियो मेरो, तर एकदमै पोजिटिभ माइन्ड।
सो पोजिटिभको कुरा गर्दाखेरि उज्जवलजीको भविष्य उज्जवल नै एकदम पोजिटिभ देखिएको छ। तपाईँको कला अझै जति चम्किनु पर्ने अझै पनि भएको जस्तो लागेको छैन, अझै धेरै तपाईँलाई सफलताको धेरै धेरै शुभकामना।
Thank you so much.
केही छ अडियन्सलाई पर्सनल्ली केही उहाँहरूको लागि नयाँ राम्रो उपहार ल्याउँदैछु समथिङ?
अब मेरो स्पेसली म इन्डी हिसाबले काम गरेर आउँछु, इन्डिपेन्डेन्ट आर्टिस्टको रूपमा धेरै काम गरेर आउँछु। मुभी कामहरू एकदमै सेलेक्टिभ भइरहेछ, तर एकदम जस इन्डिपेन्डेन्ट म्युजिकहरू पनि सुन्दै गर्नु होला भन्न चाहन्छु।
ओके, हस्, thank you so much.
Thank you.
Thank you.